यो च्यालेन्ज कसैलाई स्वीकार्य छ भने आउनुहोस् ल, ओपन च्यालेन्ज मेरो। मधेसका 32 निर्वाचन क्षेत्रमध्ये सबैभन्दा शानदार क्षेत्र सर्लाहीको क्षेत्र नम्बर 4 बन्छ 5 वर्षभित्र, मेरो च्यालेन्ज हो। त्यहाँको नागरिकले भन्ने गरी बनाऊ, त्यहाँको एजुकेसनमा काम गर्छु, त्यहाँको हेल्थमा काम गर्छु, त्यहाँको एग्रिकल्चरमा काम गर्छु, कसरी गर्छस् भनेर सोध्नुहुन्छ, मसँग छ, मसँग टिम छ। त्यहाँ कसैले मलाई बाहिरबाट आएको मान्छे भनेर भन्दैछ, तपाईँले गएर भन्नुपर्छ बाहिर गएन हाम्रो मान्छे हो, हामीले ल्याएको भनेर भन्नुपर्छ। म तोड्न आएको होइन, म जोड्न आएको, म फोड्न आएको होइन, म मिलाउन आएको। म काठमाडौँको कथा लगेर मधेसलाई सुनाउन चाहन्छु र त्यहाँ मधेसको कथा काठमाडौँलाई बुझाउन चाहन्छु। म यहाँ आवश्यकता पर्दै गर्दा म तपाईँको सेवक हो, तपाईँलाई अप्ठ्यारो पर्दै गर्दा काठमाडौँमा म तपाईँको अभिभावक हो। अब तपाईँलाई काठमाडौँमा कहीँ कतै गाह्रो साह्रो पर्दै गर्दा वान कल अवे भन्छ नि, तपाईँले एकचोटि भन्दै गर्दा को छ भन्दा मेरो गगन छ, मेरो गगन दाइ छ, मेरो गगन भाइ छ भन्ने कुरा छाती ठोकेर भन्न पाउने तपाईँले हो, तपाईँको हक हो नि यो। आज नेपाली कांग्रेस पार्टी बदलेर यो देश पनि बदल्छौँ भन्ने सङ्कल्प बोकेर, सोच बोकेर, योजना बोकेर आज हामी तपाईँहरूको बिचमा आएका छौँ। म नेपालमा एकपटक एउटा यस्तो दिन थियो जुन बेलामा म एक्लो नेपाली थिएँ जसले त्यो बेलाको सत्तासँग लड्दै गर्दा म राजद्रोहको मुद्दा लागेर, तपाईँहरूको उमेरमा म राजद्रोहको मुद्दा लागेर बोकेर भित्र बसेको हुँ। तर बस्दै गर्दाखेरि मेरो आँखाबाट सपना थियो कि यो आन्दोलन पुरा भइसकेपछि देश कायाकल्प हुन्छ भन्ने थियो। मैले नेपालको स्वास्थ्य बिमाको कार्यक्रम सुरु गरेको हुँ। आज अहिले स्वास्थ्य बिमा कार्यक्रम बन्द हुने बेला अवस्था आएको छ। म जम्मा 9 महिना स्वास्थ्य मन्त्री भएको हुँ। मलाई अहिले के छटपट्टि लाग्छ भनेदेखि भने त्यो 9 महिनाको ठाउँमा मैले दुई अर्को थप 1 वर्ष काम गर्न पाएको भए मैले एउटा नेपाली नागरिकले महिनाको 1 लाख रुपियाँ होइन, मेरो सपना त के थियो भने कुनै पनि नेपाली नागरिकले एकचोटि बिमा वर्षको थोरै पैसा तिरेर बिमा लिन्छ, त्यो बिमा भइसकेपछि बिमित भइसके पछाडि कुनै पनि अस्पतालमा गएर उपचार गर्दै गर्दा 10 लाख लागोस्, 20 लाख लागोस्, 30 लाख रुपियाँ लागोस्, 1 रुपियाँ पैसा नतिरिकन बिमाको कार्ड राखेर उपचार गरेर घर फर्कन्छ भन्ने सपना बोकेर बिमा सुरु गरेको हो नि त। अलपत्र परेको छ। यस्ता थुप्रै कामहरू छन् जुन कुरा गर्ने सोचाइ थियो, कुनै काम गर्ने मौका पाएँ, कुनै काम गर्ने मौका पाइनँ, तर ती तमाम सोचाइ भएका कुराहरू, आफूले बनाएका योजनाहरू, प्रोजेक्ट गभर्मेन्ट भनेर गएको 7 वर्षदेखि सरकारमा एउटा पार्टी पुग्यो भने के गर्नुपर्छ, शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, पूर्वाधारमा के गर्ने, रोजगारीमा के गर्ने भनेर बनाएका योजनाहरू म अब कार्यान्वयन गर्न चाहन्छु, किनकि म अब कार्यान्वयन गर्ने ठाउँमा पुग्न चाहन्छु, त्यो ठाउँमा गएर काम गर्न चाहन्छु। यसका निम्ति म सजिलो हुँदाहुँदै पनि यो ठाउँ छोडेर रोजेर सर्लाहीको क्षेत्र नम्बर 4 आएको हुँ। मैले के सोचेको भने म काङ्ग्रेसको सभापति भएर सिङ्गो देशको नेता हुने हो भने एकपटक मधेस नगइकन, मधेस नबुझिकन, मधेस नबोकिकन, मधेसको नभइकन म देशको हुन सक्दिनँ। त्यसैले म आएको। हिजो संविधान निर्माण गर्दै गर्दा छुटेका कुराहरूलाई म पुरा गर्न चाहन्छु। हिजो कति आन्दोलनका कतिपय उपलब्धिहरू जसलाई जोगाउनु पर्छ म त्यसलाई जोगाउन चाहन्छु। यो 5 वर्ष सिंहदरबारमा वा बालुवाटारमा वा सिंहदरबारभित्र भएको संसदको भवनमा बसेर सरकारले वा संसदले गर्ने प्रत्येक निर्णय गर्दै गर्दा त्यो प्रधानमन्त्री होस् कि सभामुख होस् कि सांसद होस्, त्यसको मनमा एकपटक मधेसलाई सम्झेर मात्र निर्णय गरोस् भन्ने अवस्था निर्माण गर्न चाहन्छु र म सक्छु। मैले कमाएको के पनि छैन, हेर्नुहोस्, म सामान्य परिवारको मान्छे हुँ, तपाईँ सर्वसाधारण हुँ म, तर मैले कमाएको के छ, मैले कमाएको सम्बन्ध छ, विश्वास। मलाई माया गर्ने धेरै साथीहरू छन्। अहिले मेरो शिक्षाको, स्वास्थ्यको, कृषिको, सिँचाइको, आइटीको 5वटा टिमहरू सर्लाही घुमेर आइसके र उनीहरू काठमाडौँमा बसेर 5 वर्षको लागि सर्लाही 4को योजना बनाउँदैछन्। मलाई मेरो उद्योगिक व्यवसाय साथीहरूले के सहयोग गर्नुपर्छ चुनावमा भन्दै हुन्थ्यो, मैले केही गर्नु पर्दैन, तर काठमाडौँ बाहिर उद्योग खोल्ने भए मेरो सर्लाही 4मा खोल्नुपर्छ भनेर भनेको छु। मैले गर्ने यो किन मेरो ड्युटी हो यो। अर्को पटक तपाईँहरूले मलाई सर्लाहीको क्षेत्र नम्बर 4मा चुनाव आउँदै गर्दाखेरि दोहोऱ्याएर तैँले यहाँ लड्नै पर्छ भन्ने बनाएर छाड्छु, म कामले बनाउँछु। यो पटक तपाईँहरू जानुपर्दा सबलाई भन्नुपर्छ, काहीँ जातको कुरा होला त्यहाँ पनि तपाईँले कुरा गर्नुपर्छ, काहीँ पार्टीको कुरा होला त्यहाँ तपाईँले कुरा गर्नुपर्छ, भित्र बाहिरको कुरा होला त्यहाँ तपाईँले कुरा, नयाँ भन्ने कुरा होला, कसैले नयाँ पार्टीलाई भोट हाल्छु भने तपाईँले भन्नुपर्छ को नयाँ देशमा। माघ 1 गते अधिवेशन गरेर जुन पार्टीले अधिवेशन गरेर आफ्नो पार्टीभित्रको एउटा तन्नेरीलाई काङ्ग्रेसको सभापति बनायो त्यो पार्टी नेपालको सबभन्दा नयाँ पार्टी हो भनेर भन्नुपर्छ। को नयाँ? हामी हो। आज यो नेपाली कांग्रेस पार्टी नेपालको सबैभन्दा पुरानो पार्टी पनि हो, सबैभन्दा नयाँ पनि हो। पहिलो कुरा, हामी फागुन 21 गतेको जुन निर्वाचनको चर्चा गरिरहेका छौँ, यो निर्वाचन हामीले खोजेको होइन, यो निर्वाचनले हामीलाई खोजेको। हामीले खोजेको निर्वाचन त 2084 सालमा हुन्थ्यो, तर यो निर्वाचन आफै हामीलाई खोज्दै आयो। किन खोज्दै आयो भने हामीले जे गर्नुपर्ने हो ठिक ढङ्गले गरेनौँ, त्यस कारणले गर्दा खोज्दै आयो। भाद्र 23 र 24 गते 2 दिन उथलपुथल भयो। 23 र 24 गतेको घटनामा तपाईँहरू यहाँ हुनुभएको थुप्रै साथीहरू सहभागी हुनुहुन्थ्यो होला भन्ने म अनुमान लगाउन सक्छु, किनकि त्यो कुनै एउटा पार्टीको कुरा थिएन, त्यो नागरिकहरूको आन्दोलनको कुरा थियो, त्यो एउटा विद्रोह थियो। त्यसमा कतिपय नहुनुपर्ने कुराहरू भए, ज्यान गयो, भवनहरू आगलागी भए, ठुलो ध्वंस भयो, कतिले नियतवश पनि गरे, त्यसको छुट्टै चर्चा गरौँला। तर मैले बुझेको कुरा 23 र 24 गतेको घटनाको एउटा विशेष चरित्र छ।
त्यो घटना पछाडि हामी सबैको अगाडि एउटा प्रश्न आयो, त्यसलाई कसरी लिने भनेर। कुनै पार्टीले के गर्यो, यो घटनालाई डिसमिस गर्यो, के पनि होइन, के पनि भएको होइन, षड्यन्त्र हो, अरूले गरेको। यहाँ सब आएका मानिसहरू उचालिएका मान्छेहरू हुन्, सबले उचालेर लिएर आएको, कसैले यो भन्यो। कोही कोहीले के गरे, कोही कोहीले के गर्यो भने जे भइरहेको छ यसलाई अझै बढी उचाल्नुपर्छ, अझै बढी उकास्नुपर्छ, अझै आगोमा अझै बढी तेल थप्नुपर्छ। यो जति आगो बल्दै जान्छ त्यति राप र ताप बढ्दै जाँदै गर्दा यसको फाइदा मलाई हुन्छ, यसको हिसाब किताब गरे। तर हामीले नेपाली कांग्रेस पार्टीभित्र रहेर के गर्न चाह्यौँ भने यो दुइटै कुरा गलत हो। यसलाई अस्वीकार गर्ने कुरा पनि गलत हो, यसबाट व्यक्तिगत लाभ लिन खोज्ने कुरा पनि गलत हो। मैले काङ्ग्रेसको नेताहरूबाट, पिता पुर्खाबाट सिकेको कुरा के थियो भने कांग्रेस सत्यको पक्षमा उभिनुपर्छ, अनि मात्र त्यो कांग्रेस हो। हामीले पनि ठिक गरेका थिएनौँ, हामी आफै सरकारमा थियौँ, हामीले अरूलाई दोष दिएर हुन्न, तर हामीले ठिक गरेका थिएनौँ भन्ने कुरा भन्नलाई पनि साहस चाहिन्छ। त्यसैले हामीले के भन्यौँ भने पहिला नेपाली कांग्रेस पार्टीभित्र आफ्नो गल्ती स्वीकारौँ, सत्यलाई सत्य बोलौँ र यसलाई स्वीकारेपछि सच्याउने प्रण गरौँ र अब सच्चिएर अगाडि जाउँ भनेर हामीले भन्यौँ। र त्यसको निम्ति हामीले आफ्नै पार्टीभित्र एउटा लडाइँ लड्यौँ। आज म नेपाली कांग्रेस पार्टीको सभापतिको रूपमा तपाईँहरूको अगाडि उपस्थित छु। तर माघ 1 गते दिउँसो म नेपाली कङ्ग्रेसबाट 5 वर्षको लागि निष्कासित भएको थिएँ साधारण सदस्यबाट, र माघ 1 गते राति म काङ्ग्रेसको सभापति बने। म साधारण सदस्यबाट निकालिन पनि तयार भएको, त्यो जोखिम मैले उठाएको। म आज काङ्ग्रेसको सभापति छु, तपाईँको सांसदको उम्मेदवार छु, पार्टीले मलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएको छ। तर त्यो दिन माघ 1 गते भएको निर्णय कार्यान्वयन भएको भए म आज पार्टीको सदस्यबाट निष्कासित भएको एउटा सदस्यको रूपमा रहेको हुन्थ्यो। तर त्यो पनि मलाई स्वीकार्य थियो, किनकि मैले बुझेको कुरा के हो भने सत्यको पक्षमा उभिनुपर्छ, त्यसको मूल्य जे पर्छ त्यो कुरा चुकाउनुपर्छ। यो आँट गरेर नेपाली कांग्रेस पार्टीलाई ठिक ठाउँमा उभ्याएर यो पार्टीले हिजोका सबै राम्रा कुराहरू ग्रहण गर्छ, हिजो गरेका खराब कुराहरू छाड्छ। हाम्रो पिता पुर्खाले बनाएको यो पार्टीले हिजो गरेका राम्रा असल कामहरूलाई लिन्छ, हिजो मैले पनि हामीले पनि गरेका गलत कामहरूलाई छोड्छ अब भनेर आफूलाई बदलेर आज नेपाली कांग्रेस पार्टी बदलेर यो देश पनि बदल्छौँ भन्ने सङ्कल्प बोकेर, सोच बोकेर, योजना बोकेर आज हामी तपाईँहरूको बिचमा आएका छौँ। आज नेपाली कांग्रेस पार्टी केवल निर्वाचन जित्ने, सरकार बनाउने कुरा मात्र होइन, हाम्रो निम्ति यो समयको सदुपयोग गर्ने कुरा सबभन्दा महत्त्वपूर्ण हो। म तपाईँहरूको उमेरको हुँदै गर्दा 60-62 सालको आन्दोलनमा सडकमा निस्किएको हुँ। जुन बेलामा म नेपालमा एकपटक एउटा यस्तो दिन थियो जुन बेलामा म एक्लो नेपाली थिएँ जसले त्यो बेलाको सत्तासँग लड्दै गर्दा म राजद्रोहको मुद्दा लागेर, तपाईँहरूको उमेरमा म राजद्रोहको मुद्दा लागेर बोकेर भित्र बसेको हुँ। तर बस्दै गर्दाखेरि मेरो आँखाबाट सपना थियो कि यो आन्दोलन पुरा भइसकेपछि देश कायाकल्प हुन्छ भन्ने थियो। आन्दोलन भयो, हिजो नभएका अधिकारहरू प्राप्त भयो। हिजो मधेसको अधिकार के थियो भन्ने कुरा तपाईँले मधेसको आफ्नै पिता पुर्खालाई सोध्दै गर्दा थाहा हुन्छ। हिजो दलितको अधिकार के थियो भन्ने कुरा थाहा हुन्छ, हिजो अल्पसङ्ख्यकको अधिकार के थियो भन्ने कुरा थाहा हुन्छ। थुप्रै उपलब्धिहरू रहेका छन्, नभएको होइन। तर राजनीतिक उपलब्धि भइसके पछाडि जुन आर्थिक अवसर प्राप्त गर्नुपर्ने थियो त्यो कुराहरू हामीले सोचेको जस्तो भएन। केटाकेटीहरू पढे तर काम यहाँ नपाएर बाहिर जानै पर्यो। हाम्रो भाइ बहिनीहरू साथीहरू कि कतार छन् कि मलेसिया छन् कि भारत छन्, पढेको इन्जिनियरले काम पाएको छैन, पढेको डक्टरले काम पाएको छैन। अहिले मैले तपाईँलाई सोधेँ भने कति पढ्नुभएको छ, तपाईँले बिबिए भन्नुहुन्छ, कहीँ काम गर्न गयो भने तपाईँलाई काठमाडौँ आएर बस्नुभएको छ, महिनाको 20,000 रुपियाँ तलब दिन्छ। न काठमाडौँ बस्नु न घर फर्कनु। घर फर्कौँ भने बाबाले यत्रो पैसा दिएर तँलाई काठमाडौँमा पढाएँ, चामल पठाएँ, तेल पठाएँ, कमाएर पठा भन्छ, यहाँ 20,000 रुपियाँले एउटा कोठा भाडामा पनि आउँदैन। यी सारा दुःख बोकेर बसेको मानिसहरूको यो दुःखहरू नै राजनीति गर्ने मान्छेले त्यसको समाधान गर्न खोज्ने हो। त्यो समाधान गरौँला भन्ने सोचाइ राखेर त्यो आन्दोलन हामी होमिएका थियौँ, तर भनेको जस्तो भएन। तर गर्ने इच्छा नभएको होइन, गर्ने मेरो ठाउँबाट प्रयास नभएको होइन। मैले नेपालको स्वास्थ्य बिमाको कार्यक्रम सुरु गरेको हुँ। आज अहिले स्वास्थ्य बिमा कार्यक्रम बन्द हुने बेला अवस्था आएको छ। म जम्मा 9 महिना स्वास्थ्य मन्त्री भएको हुँ। मलाई अहिले के छटपट्टि लाग्छ भनेदेखि भने त्यो 9 महिनाको ठाउँमा मैले दुई अर्को थप 1 वर्ष काम गर्न पाएको भए मैले एउटा नेपाली नागरिकले महिनाको 1 लाख रुपियाँ होइन, मेरो सपना त के थियो भने कुनै पनि नेपाली नागरिकले एकचोटि बिमा वर्षको थोरै पैसा तिरेर बिमा लिन्छ, त्यो बिमा भइसकेपछि बिमित भइसके पछाडि कुनै पनि अस्पतालमा गएर उपचार गर्दै गर्दा 10 लाख लागोस्, 20 लाख लागोस्, 30 लाख रुपियाँ लागोस्, 1 रुपियाँ पैसा नतिरिकन बिमाको कार्ड राखेर उपचार गरेर घर फर्कन्छ भन्ने सपना बोकेर बिमा सुरु गरेको हो नि त। अलपत्र परेको छ। यस्ता थुप्रै कामहरू छन् जुन कुरा गर्ने सोचाइ थियो, कुनै काम गर्ने मौका पाएँ, कुनै काम गर्ने मौका पाइनँ, तर ती तमाम सोचाइ भएका कुराहरू, आफूले बनाएका योजनाहरू, प्रोजेक्ट गभर्मेन्ट भनेर गएको 7 वर्षदेखि सरकारमा एउटा पार्टी पुग्यो भने के गर्नुपर्छ, शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, पूर्वाधारमा के गर्ने, रोजगारीमा के गर्ने भनेर बनाएका योजनाहरू म अब कार्यान्वयन गर्न चाहन्छु। किनकि म अब कार्यान्वयन गर्ने ठाउँमा पुग्न चाहन्छु, त्यो ठाउँमा गएर काम गर्न चाहन्छु। यसका निम्ति नेपाली कांग्रेस पार्टीलाई चुनावमा लिएर आएको छु। यही क्रममा म सर्लाहीको क्षेत्र नम्बर 4 मा उम्मेदवार भएर आएको छु। अहिले जुन ठाउँमा कार्यक्रम भइरहेको छ यो काठमाडौँको क्षेत्र नम्बर 4 हो। यो मेरो साबिकको क्षेत्र हो। यो क्षेत्रबाट म 3 पटक सांसद निर्वाचित भएको हो। मेरो 9 नम्बरको मेरो यहाँको पार्टीको सभापति यतै कता आउनुभएको छ, यहाँ साथीहरू यहीँ हुनुहुन्छ। यहाँ यो मेरो मतदाता भएको ठाउँ हो। तपाईँले यहाँ कसैलाई पनि गएर अहिले गएर सोध्नुभयो भने पार्टीको काङ्ग्रेसको साथीहरूले मात्र होइन, यहाँ एमालेको साथी हुनुहुन्छ, माओवादीको साथी, जसलाई गएर सोध्नुभयो भने पनि यो पटक, अघिल्लो पटक मत नहालेको मान्छेले पनि यो पटक गगन थापालाई मत हाल्छु भनेर भनेको तपाईँले सबैलाई भेट्नुहुन्छ यहाँ। यो मेरो लागि पहिला सजिलो क्षेत्र थिएन। यो वडामा एउटा पनि काङ्ग्रेस जितेको थिएन, एउटा सदस्य पनि काङ्ग्रेस नजितेको बेलामा, कुनै पनि वडामा एउटा काङ्ग्रेस नजितेको बेलामा पनि म यो ठाउँबाट निर्वाचित भएको। त्यो मेरो लागि गाह्रो निर्वाचन थियो। तर काङ्ग्रेसको सभापति भइसके पछाडिको यो निर्वाचन यो क्षेत्रको मेरो लागि जीवनको सबैभन्दा सजिलो निर्वाचन हुनेवाला थियो। किनकि मसँग प्रतिस्पर्धा गर्ने राजनीतिक दलले काठमाडौँमा म लड्ने भन्ने बेलासम्म उम्मेदवारै बन्ने मान्छे थिएन। यो पनि नबन्ने, यो पनि नबन्ने भन्ने अवस्था थियो। मलाई सजिलो थियो। तर म सजिलो हुँदा हुँदै पनि यो ठाउँ छोडेर रोजेर सर्लाहीको क्षेत्र नम्बर 4 आएको हुँ म। किनकि मेरो त्यसको पछाडिको एउटा स्पष्ट कुरा छ। म अघिल्लो पटक पनि आउन चाहन्थेँ, अघिल्लो पटक मलाई धेरै आँट भएन, गाह्रो निर्वाचन थियो। वीरेनजीहरूले आएर मलाई भन्नुभएको, दाइ सर्लाही जाउँ, केही गर्नु पर्दैन, त्यसमाथि गठबन्धन छ, सजिलोसँग आइन्छ भनेर भनेको। मैले गाह्रो सजिलो हेरेको होइन, यो गाह्रो थियो यहाँको निर्वाचन, तर होइन भनेर म यहाँ बसेँ। किन मलाई आँट आएन, किनकि त्यो मैले एउटा ठुलो निर्णय गर्नुपर्ने थियो। तर निर्णय गर्ने पछाडि मेरो आधार थियो। मेरो बाआमाहरू सोलुखुम्बु भन्ने पहाडको जिल्लाबाट काठमाडौँ आउनुभएको, म यहीँ जन्मेको, यहीँ हुर्केको हुँ। मैले आमाबाट पहाडको दुःख सबै सुनेको छु, पहाडको सुख पनि मलाई थाहा छ। म आफै काठमाडौँमा जन्मेको हुर्केको हुनाले गर्दा मलाई यहाँको सुख र दुःख पनि थाहा छ। म एउटा पहाडिया समुदायको काठमाडौँको यहाँको भएको हुनाले गर्दा त्यसका सजिलापनहरू पनि मलाई थाहा छ। तर मैले के सोचेको भने म काङ्ग्रेसको सभापति भएर सिङ्गो देशको नेता हुने हो भने एकपटक मधेस नगइकन, मधेस नबुझिकन, मधेस नबोकिकन, मधेसको नभइकन म देशको हुन सक्दिनँ। त्यसैले म आएको। म निर्वाचन क्षेत्र खोज्दै खोज्दै आएको होइन। म काङ्ग्रेसको सभापति भएको बेलामा 165 निर्वाचन क्षेत्रमा जहाँ गए पनि हुन्छ। आज बिहान नवलपरासी साथी आउनुभएको थियो, तपाईँ हाम्रोमा आउनुपर्ने भन्दै हुन्थ्यो। अस्ति हिजो कास्की गएको थिएँ, तपाईँ हाम्रोमा आउनुपर्ने भन्दै हुन्थ्यो। किनकि काङ्ग्रेसको सभापतिलाई त्यो सुविधा हुन्छ। तर म खोजेर आएको, रोजेर आएको, सर्लाही नै आएको। म मधेसको प्रतिनिधित्व गर्छु भनेर आएको। मधेसको आन्दोलनले थुप्रै राजनीतिक उपलब्धिहरू दिएको छ। त्यो उपलब्धिहरूलाई हामीले जोगाउने हो, तर उपलब्धिले त्यो कतिपय उपलब्धिहरू कागजमा छ, व्यवहारमा कार्यान्वयन भएको छैन। म 5 वर्ष यो उपलब्धिलाई कार्यान्वयनमा लिएर जान चाहन्छु। हिजो संविधान निर्माण गर्दै गर्दा छुटेका कुराहरूलाई म पुरा गर्न चाहन्छु। हिजो कति आन्दोलनका कतिपय उपलब्धिहरू जसलाई जोगाउनु पर्छ म त्यसलाई जोगाउन चाहन्छु। तर म यो 5 वर्ष सिंहदरबारमा वा बालुवाटारमा वा सिंहदरबारभित्र भएको संसदको भवनमा बसेर सरकारले वा संसदले गर्ने प्रत्येक निर्णय गर्दै गर्दा त्यो प्रधानमन्त्री होस् कि सभामुख होस् कि सांसद होस्, त्यसको मनमा एकपटक मधेसलाई सम्झेर मात्र निर्णय गरोस् भन्ने अवस्था निर्माण गर्न चाहन्छु र म सक्छु। तर त्यति मात्र होइन, म देशलाई जोड्न पनि चाहन्छु। म तोड्न आएको होइन, म जोड्न आएको, म फोड्न आएको होइन, म मिलाउन आएको हो। म समुदाय समुदाय जोड्न। तपाईँहरू काठमाडौँ आउनुभएको छ, तपाईँहरूलाई थाहा छ, गाह्रो पनि थाहा छ, सजिलो पनि थाहा छ। साथीहरू सबैतिर फरक फैलिनु भएको छ। हामीले नेपाललाई फैलाउनुपर्छ, जोड्नुपर्छ। म काठमाडौँको कथा लगेर मधेसलाई सुनाउन चाहन्छु र त्यहाँ मधेसको कथा काठमाडौँलाई बुझाउन चाहन्छु। म यहाँ सबैलाई, काठमाडौँ भनेको यहाँको मानिसलाई मात्र, म यहाँको सेनालाई बुझाउन चाहन्छु, यहाँको अदालतलाई बुझाउन चाहन्छु, यहाँको हाकिमहरूलाई बुझाउन चाहन्छु, काठमाडौँको रैथानेहरूलाई बुझाउन चाहन्छु। म त्यहाँ गएर आएर, किनकि उहाँहरूले मेरो कुरा सुन्नुहुन्छ, मैले भनेको कुरा उहाँहरूले मान्नुहुन्छ, मैले उहाँलाई बताउन चाहन्छु, बुझाउन चाहन्छु। अझै मधेसलाई अझै अवसर दिनुपर्छ, अझै न्याय गर्नुपर्छ, अझै जोड्नुपर्छ, अझै उसको अधिकार दिनुपर्छ भन्ने कुरा यहाँ आएर जमेर उनीहरूसँग बसेर कुरा गर्न चाहन्छु र म त्यो गर्ने हैसियत राख्छु भन्ने म ठान्दछु। त्यसका निम्ति म त्यहाँ आएको हुँ। सर्लाहीको क्षेत्रमा गएँ, अस्ति केही दिन बसेर आएँ, सबै गाउँहरू गएर आएको छु। मैले यहाँको साथीहरूले जिस्काउने गरेको छु। यो ठाउँको नाम हामी यहाँ साबीको यो कपन भन्ने गाविस, त्यसपछि गएर यो माङकाल भन्ने गाविस हो, त्यहाँमाथि चुनीखेल भन्ने गाविस हो। अनि मैले साथीहरूलाई भन्छु अब बलरा मेरो कपन हो भनेर भनेको छु मैले। अब गोरे त मेरो सुकेधारा हो, मैले यसरी जाने हो। अब मेरो लागि धनकोल त्यही हो, मेरो लागि विष्णु त्यही हो, मेरो लागि बसबरिया त्यही हो। मैले अब ती ठाउँहरू मेरो हजरिया, मेरो ती ठाउँहरूलाई मेरो ठाउँ बनाउने हो। अब त्यो गाउँहरूलाई मेरो गाउँ बनाउने मलाई समय लाग्छ, थोरै समय लाग्छ। मैले अलि पछि तपाईँले हेर्नु, अहिले म यो भाषामा बोलिरहेको छु, अलि पछाडि तपाईँ मसँग यो भाषामा बोल्दा म तपाईँको भाषामा बोल्छु, किनकि त्यसलाई मेरो भाषा बनाउने हो नि। त्यो सिक्छु म चुनावको उम्मेदवार, मैथिली सिक्छु म चुनावको उम्मेदवार होइन। हेर्नुहोस्, मैले तपाईँलाई के अनुरोध गर्नुपर्छ भने मलाई यो चुनावको बेलामा कस्तो हुन्छ उम्मेदवार भने, यो उम्मेदवार त मैले अघिको कार्यक्रममा नि भने, म यहाँ हुँदै गर्छ चुनावको बेलामा म यहाँ निर्वाचनमा भोट माग्न जाँदै गर्दाखेरि यहाँ चाहिँ हाम्रोतिर चाहिँ सगुनमा अन्डा दिने चलन हुन्छ, उतातिर लड्डु जस्तै। हामी घर पुग्दै गर्दा कतिवटा अन्डा भयो भन्दा आज 24 भन्थ्यौँ हामी, आज 28। किनकि अन्डा खाऊ भनेपछि अब त्यो भोट माग्न गएको बेलामा त्यो उम्मेदवारले अन्डा पनि खाइदिन्छ, अब उहाँ आएर मिठाई पनि जे पनि खाइदिन्छ, नाच भने नाचिदिन्छ। अहिले आइज उठ भने उठिदिन्छ, बस भने बस, I my भन्छ ढोकिदिइहाल्छ अहिले चुनावको बेलामा। चुनावपछि उम्मेदवार टाप बेपत्ता फेरि, त्यसपछि तपाईँले खोज्नुपर्छ। म यसमा विश्वास गर्दिनँ। मैले वीरेनजीलाई पनि भनेको छु, साथीहरूलाई भनेको छु, निर्वाचन क्षेत्रमा म तपाईँको निर्वाचन क्षेत्र 4 मा आउने हो भने त्यो मेरो क्षेत्र हुन्छ र त्यो क्षेत्रको प्रत्येक मतदाताको मसँग डाइरेक्ट सम्पर्क हुन्छ, बिचमा कोही पनि हुँदैन, कोही हुँदैन बिचमा। म सबैलाई श्रद्धा गर्छु, सबैको आफ्नो आफ्नो ठाउँ छ, तर मतदाता र यो मेरो यो ठाउँ त्यसै मेरो बनेको होइन। यो ठाउँको मतदाताले अहिले चौथो पटक पनि तिमी आउनुपर्छ त्यसै भनेको होइन, किनकि यो ठाउँ एक कस्तो हुन्छ ठाउँ भनिसकेपछि भने यो आफ्नो ठाउँ भन्ने बनाइसके पछाडि यो ठाउँ त मेरो लागि त यहाँको मानिसहरू त भगवान् जस्ता हुन्, यिनले मलाई बनाएका हुन् नि, म त्यो सेवक हो नि। अरू सबै ठाउँमा म काङ्ग्रेसको सभापति भनेर अलिकति छाती फराकिलो बनाएर गएँ भने पनि सरलाई 4 भनेपछि म त्यो ठाउँको लागि चाहिँ त्यो ठाउँ तपाईँले छाती फराकिलो बनाउने हो, तपाईँलाई मैले त्यो म तपाईँको सेवक भएर मैले काम गर्ने हो, यो जिम्मेवारी मैले पुरा गर्छु। हेर्नुहोस्, त्यहाँ थुप्रै कामहरू गर्न मैले बाँकी छ, मैले देखेँ। यो ठाउँ तपाईँ एकपल्ट घुम्नुभयो भने तपाईँ अगाडिको बाटो जानु, त्यहाँ उता धोबी खोलाको कोरिडोर हिँड्नुहोस्, त्यहाँबाट धोबी खोला कोरिडोर हुँदै माथि चुनीखेलतिर माथि भाइरल रोड भन्ने छ, घुमेर आउनुहोस्, अलि उतापट्टि जानु भने अस्पताल देख्नुहुन्छ, बुढानीलकण्ठ अस्पताल भनेको त्यो गएर हेर्नुहोस्। यी जति पनि कुरा छन् यी मैले मेरो आफ्नो कार्यकालमा मैले बनाएका कुराहरू हुन्। यहाँ मैले गर्ने कुराहरू धेरै बाँकी थिएनन् अब। तर म त्यहाँ 4 नम्बर आउँदै गर्दा मैले विथ ड्यु रेस्पेक्ट मेरो कोहीप्रति पनि कोही के टिप्पणी छैन, तर त्यहाँ गर्नुपर्ने बाँकी कामहरू धेरै रहेछन्। चाहे त्यो शिक्षाको काम होस्, चाहे त्यो स्वास्थ्यको काम होस्, चाहे त्यो किसानको काम होस्, म ती सबै कुरामा काम गर्न चाहन्छु। मैले कमाएको के पनि छैन, हेर्नुहोस्, म सामान्य परिवारको मान्छे हुँ, तपाईँ सर्वसाधारण हुँ म, तर मैले कमाएको के छ, मैले कमाएको सम्बन्ध छ, विश्वास। मलाई माया गर्ने धेरै साथीहरू छन्। अहिले मेरो शिक्षाको, स्वास्थ्यको, कृषिको, सिँचाइको, आइटीको 5वटा टिमहरू सरलाई घुमेर आइसके र उनीहरू काठमाडौँमा बसेर 5 वर्षको लागि सरलाई 4को योजना बनाउँदैछन्। मलाई मेरो उद्योगिक व्यवसाय साथीहरूले के सहयोग गर्नुपर्छ चुनावमा भन्दै हुन्थ्यो, मैले केही गर्नु पर्दैन, तर काठमाडौँ बाहिर उद्योग खोल्ने भए मेरो सरलाई 4मा खोल्नुपर्छ भनेर भनेको छु। मैले गर्ने यो हो, किन मेरो ड्युटी हो यो। तर यो काम म तपाईँहरूसँग मिलेर गर्न चाहन्छु। कसरी गर्छु? मेरो सर्लाहीको क्षेत्र नम्बर 4मा एउटा सांसदको कार्यालय हुन्छ, मैले काठमाडौँमा पनि त्यही गर्थेँ। यहाँ त्यो सांसदको कार्यालयमा त्यहाँ कार्यालय हुन्छ, त्यो कार्यालय सबैको लागि खुल्ला हुन्छ। काठमाडौँमा अर्को कार्यालय हुन्छ, यो कार्यालय सबैको लागि हुन्छ र त्यो सर्लाही 4 नम्बरकै युवा साथीहरू मका इन्टर्नको रूपमा काम गर्नुहुन्छ, जसले गर्दा सबैलाई चिन्न सजिलो हुन्छ। र तपाईँ कहीँ कसैलाई मलाई खोज्दै मेरो घर खोज्दै कहाँ, मेरो घर आँगन तपाईँको लागि 24 घन्टा खुल्ला हुन्छ, तर मेरो कार्यालय झन् तपाईँको कार्यालय हुन्छ, तपाईँ कार्यालय आउनुहुन्छ, मेरो यो काम पऱ्यो भन्नुहुन्छ। कोही कोही म अस्ति सरलाई गएँ, म करिब 50जना साथीहरूको मैले काम टिपेर आएको छु। मलाई कसैले मेरो छोरा दुबईमा छ, फोक्सोमा पानी जमेको छ, तुरुन्तै ल्याउनु पऱ्यो भन्नु, मैले देशको प्रधानमन्त्री वा देशको सांसद बनेर मैले सिङ्गो सबै देशभरिको नागरिकको त्यो समस्या हल गर्ने मेरो प्रयास रहनुपर्छ। तर म यो क्षेत्रको सांसद हुँदै गर्दा मसँग व्यक्तिगत अपेक्षा गर्ने कुरा स्वाभाविक रहन्छ। अहिले पो म धनकोलमा गएँ, धनकोलको मलाई त्यहाँको एकजना दाइले भन्नुभयो, पछाडि उहाँले कहाँ कहाँ खोज्नुहुन्छ मलाई, त्यो कार्यालयमा गएर खोज्नुहुन्छ, त्यहाँ गएर भेट्नुहुन्छ। एउटा सिस्टम मैले बनाउने हो। संसारको उन्नत डेमोक्रेसीमा यसरी नै काम हुन्छ। मैले त्यो प्र्याक्टिस गर्न थालेको 70 सालबाट हो। यहाँ मैले पहिला चाबेलमा थियो, पछि मैले कालोपुलमा कार्यालय राखेँ। अब म नयाँ ठाउँमा जाँदैछु, मेरो नयाँ ठाउँमा सर्लाहीको कार्यालय हुन्छ। मैले काठमाडौँमा बसेको प्रत्येक साथीहरू यहाँ विभिन्न पेसा व्यवसाय गर्न आउनुभएको छ। म तपाईँहरूको आवश्यकता पर्दै गर्दा म तपाईँको सेवक हो, तपाईँलाई अप्ठ्यारो पर्दै गर्दा काठमाडौँमा म तपाईँको अभिभावक हो। अब म हो, जुनसुकै कुरामा तपाईँ त्यहाँबाट यहाँ आउनुभएको छ, डेरा लिएर बस्नुभएको छ, पढ्न बस्नुभएको छ, काम गर्न बस्नुभएको छ, रोजगारी गर्नु, पेसा गर्नु, व्यवसाय गर्नुभएको छ, तपाईँलाई काठमाडौँमा कहीँ कतै गाह्रो साह्रो पर्दै गर्दा वान कल अवे भन्छ नि, तपाईँले एकचोटि भन्दै गर्दा को छ भन्दा मेरो गगन छ, मेरो गगन दाइ छ, मेरो गगन भाइ छ भन्ने कुरा छाती ठोकेर भन्न पाउने तपाईँले हो, तपाईँको हक हो नि यो। काठमाडौँ मात्रै होइन, हिजो म पोखरा गएँ, मलाई रमाइलो लाग्यो। पोखरामा गएँ, सायद त्यो पोखराको त्यो पहिलाको हाम्रो पोखराको साथीहरूलाई को कहाँ थियो भने थाहा थिएन होला। अहिले सबैभन्दा फुर्ती जुन जिल्लामा गयो भने कसको बढेको छ भने मलाई रमाइलो पनि लागेको छ। पोखरा कार्यक्रममा गएको, हिजो त्यहाँको गण्डकी उसको प्रदेशको कार्यक्रममा गएको साथीहरू सबैभन्दा पहिला छोड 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 भन्दै कहाँ लाग्न भएको, यहाँ सर्लाही चारको मान्छे हुनु आउनु पऱ्यो आउनु पऱ्यो भनेर लिएर गएको थिएँ। मैले भने ठिक छ, एकदम राम्रो भएको छ यहाँ। उहाँ नुवाकोटबाट फोन गर्दै हुन्थ्यो अस्ति, यहाँ हाम्रो सर्लाही चारको साथीहरू काम गर्न आउनुभएको छ। मैले भने पहिला खोज, भेट, नाम सोध, सम्मान गर, पेसा बुझ, र अहिले मात्र होइन पछि पनि तिमीले खोज्नुपर्छ, पछि पनि परेको बेलामा तिमी हुनुपर्छ। त्यो ठाउँको साथी नेपालमा होस्, बाहिर होस्, पोखरामा जाओस्, नुवाकोटमा जाओस्, त्यो ठाउँको साथीहरूको त्यसको संरक्षण गर्ने काम मेरो हो, मेरो ड्युटी हो, मैले जोगाउने हो, मैले लिएर हिँड्ने हो। तर यो जिम्मेवारी पुरा गर्न तपाईँले मलाई एउटा अवसर दिनुपर्छ, तपाईँले मलाई एउटा मौका दिनुपर्छ, तपाईँहरू यहाँबाट फर्केर जानुपर्छ बकाइदासँग। अहिले वीरेनजीले भन्नुभयो एक दिन दुई दिन, तपाईँ कम्तीमा 5-6 दिन जानुपर्छ, घर घर जानुपर्छ र तपाईँले गएर भन्नुपर्छ। त्यहाँ कसैले मलाई बाहिरबाट आएको मान्छे भनेर भन्दैछ, तपाईँले गएर भन्नुपर्छ बाहिर गएन हाम्रो मान्छे हो, हामीले ल्याएको भनेर भन्नुपर्छ। को भित्रको को बाहिरको, कोही भित्रको कोही बाहिरको, सबै मैले मेरो एकदम प्रष्ट कुरा छ। म सोलुखुम्बुबाट आएर काठमाडौँमा आएर बसाइ सराई गरेर यहाँ आएँ। काठमाडौँको मान्छे पनि सोलुखुम्बु गएर बस्न पाउनुपर्छ, सर्लाहीको मान्छे पनि शानले काठमाडौँको मान्छे जस्तै बराबर काठमाडौँमा आएर बस्न पाउनुपर्छ, व्यवसाय गर्न पाउनुपर्छ, पेसा गर्न पाउनुपर्छ, कसैले प्रश्न गर्न पाउँदैन। काठमाडौँको मान्छे पनि सर्लाही जान पाउनुपर्छ। देशलाई जोड्ने हो, मिलाउने हो। तर यो भन्दै गर्दा आफ्नो ठाउँको महत्त्व हुँदैन भनेको होइन, आफ्नो ठाउँको महत्त्व हुन्छ, ठाउँको मान्छेको महत्त्व हुन्छ, म त्यसलाई बुझ्छु, मान्छु। तर त्यो ठाउँको बन्ने मौका त दिनुपर्छ। तपाईँले यति भरोसा दिलाउँछु म, अर्को पटक के गर्छु मलाई थाहा छैन, अर्को पटक चुनाव अहिलेदेखि लड्छु भने वीरेन्द्र अहिले रिसाउला मसँग फेरि यहाँ, होइन त अर्को पटक के गर्छु मलाई थाहा छैन, तर यति कुरा भन्छु म तपाईँहरूलाई, अर्को पटक तपाईँहरूले मलाई सर्लाहीको क्षेत्र नम्बर 4 मा चुनाव आउँदै गर्दाखेरि दोहोऱ्याएर तैँले यहाँ लड्नै पर्छ भन्ने बनाएर छाड्छु म, कामले बनाउँछु, कामले बनाउँछु। र मैले त च्यालेन्ज गरेको छु, मधेसमा 32वटा निर्वाचन क्षेत्र छ, यो च्यालेन्ज कसैलाई स्वीकार्य छ भने आउनुहोस् ल, ओपन च्यालेन्ज मेरो। मधेसका 32 निर्वाचन क्षेत्रमध्ये सबैभन्दा शानदार क्षेत्र सर्लाहीको क्षेत्र नम्बर 4 बन्छ 5 वर्षभित्र, मेरो च्यालेन्ज हो, सबैलाई च्यालेन्ज हो मेरो। ल, काङ्ग्रेसको नेतालाई च्यालेन्ज मेरो, उपेन्द्र यादवजीलाई च्यालेन्ज, सीके राउजीलाई च्यालेन्ज, ठाकुरजीलाई च्यालेन्ज, विमल बस सबै नै काङ्ग्रेसको नेतालाई पनि च्यालेन्ज मेरो। 1 नम्बर क्षेत्र बनाउँछु म, त्यहाँको नागरिकले भन्ने गरी बनाउँ, त्यहाँको एजुकेसनमा काम गर्छु, त्यहाँको हेल्थमा काम गर्छु, त्यहाँको एग्रिकल्चरमा काम गर्छु, कसरी गर्छस् भनेर सोध्नुहुन्छ, मसँग छ, मसँग टिम छ, मसँग नेटवर्क छ, यत्रो वर्ष काम गरेर कमाएको जम्मा मैले भने सम्बन्ध कमाएको छु, सङ्गत कमाएको छु, मेरो लागि ज्यान अर्पण गर्ने मेरा साथीभाइहरू यत्रो छन्, ती मैले उनलाई भन्ने हो, मेरो लागि पर्दैन, मेरो ठाउँको लागि गर भन्ने हो। त्यो यहाँ पनि गरेका छन्। यो ठाउँमा कोभिडको बेलामा होला, भूकम्पको बेलामा होला, यो ठाउँमा नाकाबन्दीको बेलामा होला, मेरो एक आह्वानमा, मैले एक अनुरोधमा मलाई यहाँ हजारौँ साथीहरू जसले मलाई सहयोग गर्ने आउनुभयो, ती कमाएका साथीहरू सबै म सर्लाहीको 4 नम्बरमा लगेर खनाउन चाहन्छु, पोख्न चाहन्छु। त्यसैले यो पटक तपाईँहरू जानुपर्दा सबलाई भन्नुपर्छ, काहीँ जातको कुरा होला त्यहाँ पनि तपाईँले कुरा गर्नुपर्छ, काहीँ पार्टीको कुरा होला त्यहाँ तपाईँले कुरा गर्नुपर्छ, भित्र बाहिरको कुरा होला त्यहाँ तपाईँले कुरा, नयाँ भन्ने कुरा होला, कसैले नयाँ पार्टीलाई भोट हाल्छु भने तपाईँले भन्नुपर्छ को नयाँ देशमा। माघ 1 गते अधिवेशन गरेर जुन पार्टीले अधिवेशन गरेर आफ्नो पार्टीभित्रको एउटा तन्नेरीलाई काङ्ग्रेसको सभापति बनायो, त्यो पार्टी नेपालको सबभन्दा नयाँ पार्टी हो भनेर भन्नुपर्छ। को नयाँ? हामी हो। आज यो नेपाली कांग्रेस पार्टी नेपालको सबैभन्दा पुरानो पार्टी पनि हो, सबभन्दा नयाँ पनि। पुरानो र नयाँको फरक के हो? नयाँ जन्मे कुनै पनि कुरा नयाँ भनेको एउटा कुरा जन्मले नयाँ हुन्छ, जो सब ढिलो जन्म्यो त्यो नयाँ हुन्छ। तर अर्को नयाँ केले हुन्छ? जसले आफूलाई नवीकरण गर्छ, जसले आफूलाई परिवर्तन, जसले आफूलाई जागरण गर्छ। हामी नयाँ हो। नयाँ के भएर आएको? हामी पुनर्जागृत भएर आएको, फेरि एकपल्ट आफैभित्रबाट जागरण भएर आएको, हामी सत्यको लडाइँ लडेर आएको, हामी एउटा साहस राखेर आएको, हामी यो नयाँ। यो कुरा तपाईँले तल गएर बताइदिनुपर्छ। त्यसैले मेरो साथीहरू, मैले आज यति नै समय लिएँ। आज मसँग धेरै साथीहरूले एक्लै भेट्न चाहनुभएको छ, तर मेरो सबैलाई अनुरोध छ, निर्वाचनको बेलामा तपाईँले मलाई धेरै खुला छाड दिनुहोस्, निर्वाचनपछि तपाईँले मलाई कस्ने हो। निर्वाचनको बेलामा उम्मेदवार धेरै कसिने उम्मेदवार के हुन्छ, चुनावको बेलामा उसले के सोध्छ, खाइदे भाइ लड्डु खाइदे, 28वटा लड्डु पनि खाइदे, अन्डा खाइदे, किनकि 20-22 दिन छ, त्यसपछि देखाउँला। त्योभन्दा फरक हो। म 20-22 दिनमा होइन, म तपाईँहरूको 5 वर्ष तपाईँको साथी, तपाईँको भाइ, तपाईँको दाइ भनेर बस्ने हो। त्यसैले म अहिले पार्टीको सभापति छु। अहिले म धेरै गाउँ मलाई साथीहरूले बोलाउनु भएको छ, घरदैले बोलाउनु भएको छ। मैले धेरै ठाउँ आउन भ्याउने मेरो अवस्था नरहन सक्छ। तपाईँ गइदिनुपर्छ, तपाईँले भनिदिनुपर्छ। किनकि अब 5 वर्ष त म तपाईँको काठमाडौँमा, तपाईँको कर्ममा, तपाईँको कुनै साथीको विवाह, व्रतबन्ध, पूजा, गाउँका पूजा पाठ सबैमा म सहभागी हुने हो नि भ्याए मैले आफूले।
किन मेरो लागि हो, मेरो त ड्युटी हो नि। एज अ मेरो त्यहाँको मेम्बर अफ पार्लियामेन्ट, त्यहाँको प्रतिनिधि हुँदै गर्दा यो जिम्मेवारी मैले पुरा गर्छु। त यसको लागि तपाईँले मलाई थोरै मद्दत गरिदिनु पर्नेछ। केही समय म अहिले एउटा खालको समयको दबाबमा छु। यो बेलामा कतिलाई तपाईँलाई अहिले मैले धेरैले नामले चिन्दिनँ, तर मेरो यहाँ यो क्षेत्रका धेरै साथीलाई मैले नामले चिन्छु। अहिले म यहाँ बोलाउँछु नामले, फलानु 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 भनेर। अलि पछि तपाईँलाई पनि मैले त्यसै गरी नामले, तपाईँले मलाई नामले बोला जस्तै म पनि तपाईँलाई नामले बोलाउन सक्ने, मैले त्यो सम्बन्ध बनाउँछु। म दाइ भाइको सम्बन्धवाला पार्टी हो, हेर्नुहोस्, म यो नेतावाला पार्टी होइन। म काङ्ग्रेसको सभापति, ए यो बड्का नेता त्यो केही होइन, म एकदम दाइ भाइवाला हो, म आफ्नै घरवाला हो। तपाईँसँग बस्ने, तपाईँसँग खाने, तपाईँसँग सुत्ने, तपाईँहरू जस्तै हो यहाँ। यो सक्यो। काङ्ग्रेसभित्र पनि यो ठुलो या के को यहाँ यो सबै सँगै बस्ने हो, एउटै कुर्सीमा बस्ने, एउटै मेसमा खाने हो, यो सम्बन्ध बनाएर जाने हो। त्यसैले म निर्वाचन लड्न मात्र आएको होइन, म सम्बन्ध बनाउन आएको। म तपाईँसँग प्रेमको सम्बन्ध, विश्वासको सम्बन्ध बनाउन आएको हो। तपाईँ सबै साथीले यसमा भरोसा राख्नुहुन्छ, खास गरी एकदम युवा साथीहरू हुनुहुन्छ, तपाईँहरू घर जानुहुन्छ, फर्किनुहुन्छ र त्यहाँ भएको सबैलाई पनि गएर बताउनुहुन्छ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। र यो आयोजना गर्न मद्दत गर्ने थुप्रै साथीहरू लाग्नुभएको छ काठमाडौँमा, सबैप्रति म आभार प्रकट गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।